सबैलाई नमस्कार। म फेरि पनि उपस्थित भइसकेको छु। सामाजिक सञ्जाल युट्युबदेखि लिएर सर्वत्र यत्र तत्र सर्वत्र एउटै कुराको चर्चा छ, त्यो हो रवि लामिछानेको रिहाई। कार्तिक 2 गते पक्राउ पर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने 60 दिनको हिरासत बसाई पश्चात आज कास्की जिल्ला अदालत क्षितिज राईको इजलासबाट रिहाई हुनुभएको छ। करिब 65 लाखको धरौटीमा उहाँलाई रिहाई गरिएको भन्ने समाचार यत्रतत्र सुन्नमा आएको छ। साँच्चै यस खबरले उहाँका शुभचिन्तक कार्यकर्ता लगायत रासोपा नेताहरूमा खुसियाली छाएको छ भने यतिखेर देश दौडामा रहेको पार्टी, जनताको नयाँ आशा र उल्लास बोकेको पार्टीका सभापति रिहाई हुँदाखेरि सर्वत्र यो विषय चर्चामा आएको हो। कस्तो संयोग हेर्नुहोस् त, एउटा राईले करोडौँ अरबौँ पैसा ठगेर फसाएर जाने र अर्को राईले न्याय दिने।